नागरिकको अनुभूति, सुशासनको प्रत्याभूति विषय राखेर गणतन्त्रको 16 वर्षको समयमा आज 16 वर्ष, हिजो 15 गते 16 वर्षको जुन अवसर पारेर यो कार्यक्रम राख्नुभयो, मलाई के लाग्छ भने यो कार्यक्रम अत्यन्त राम्रो कार्यक्रम हो। यसलाई महत्त्व दिनु नदिनु अर्को पक्ष हो, तर मलाई के लागेको थियो भने साँच्चीकै अब 16 वर्षको उमेर भइसकेको यो गणतन्त्रको बारेमा विश्लेषण जरुरी थियो, जरुरी पनि हो। विषयवस्तु अत्यन्त सान्दर्भिक राख्नु भएको थियो बलदेवजीले, तर यसलाई महत्त्व दिने नदिने कुरा अर्को पक्ष हो। त्यसैले यहाँ सुन्नेलाई पनि धेरै महत्त्व लागेन होला, यहाँ बस्नेलाई पनि धेरै महत्त्व लागेन होला, धेरै अगाडि नै जानुभयो। र आज हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ गणतन्त्रको अर्थ के, गणतन्त्रलाई आज गणतन्त्र कालो तन्त्र भनेर पनि लेखेको हामीले देखेका छौँ। यो गणतन्त्र केही व्यक्तिका लागि मात्र आएको तन्त्र हो भनेर पनि लेखेको सामाजिक सञ्जालमा देखेका छौँ। त्यसकारण साँच्चीकै यो गणतन्त्रको विषय, यो गणतन्त्र नेपालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो हामीले त्यति बेला घोषणा गरेको, म पनि संविधान सभाको सदस्य नै हो, र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र त्यही गणतन्त्रको आधारमा नेपालको संविधान बनेको हो। र त्यो नेपालको संविधान आज सबैका लागि भयो कि भएन, आज कसरी यो संविधानलाई अहिले वर्तमान हिजोका दिनदेखि आज 16 वर्ष जसले ड्राइभ गरिरहेको छ, नेतृत्व गरिरहेको छ, त्यसको चाहिँ हामीले नतिजा के के उपलब्धि पायौँ र के के यसमा चाहिँ डिफेक्टहरू देखिए, अथवा गणतन्त्रमा अहिले आएको नेपालको संविधानमा यसलाई के के समस्याहरू छ भन्ने चाहिँ व्यापक विश्लेषण गर्नु छ र धेरै बहस पनि चलिसकेको छ। यहाँलाई मैले भन्नै पर्छ, यो विषयमा बहस चलिरहेको छ। नेपालको संविधानको विषयमा अहिले बहस चलिरहेको छ र बहस कसरी चलिरहेको छ भन्दा यो संविधानमा धेरै अब यसलाई चाहिँ संशोधन गर्नुपर्ने छ। किन संशोधन गर्नुपर्ने छ भन्दा अहिले ल्याएको समावेशी समानुपातिक समावेशीको सवाल त्यो अर्थपूर्ण छैन भन्ने पनि आएको छ। त्यो अर्थपूर्ण भएन, अब भूगोल मात्र गरौँ र समानुपातिक परम्परा हटाउँ भन्ने कुरा पनि अहिलेको बहसको विषय बनिरहेको छ। यो बाहिर आइरहेको छ, नेतृत्वहरूले पनि बोलिरहनु भएको छ। र यो गणतन्त्रपछि आएको नेपालको संविधान, जसरी कृष्ण दाईले भन्नुभयो, पहिलो पटक संविधान सफल भएन, दोस्रो पल्ट नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपालको संविधान 2072 बन्न सफल भयो र नेपालको संविधान 72 बन्दा नागरिकका हरेक अधिकारहरूलाई संरक्षण र त्यो अधिकारको प्रत्याभूति हुने गरी नै यो नेपालको संविधान बनेको छ। तर कार्यान्वयन भयो कि भएन, आजको बहस र छलफल भन्ने कुरा कार्यान्वयन कति भयो, कहाँ भयो, हामी कहाँ थियौँ र आज कहाँ पुग्यौँ भन्ने कुराको व्यापक बहस गर्न जरुरी छ। कतिपय कुरा नकारात्मक कुराले मात्रै यो मुलुकलाई अगाडि बढाएको हामीले महसुस गरिरहेका छौँ। नकारात्मक कुरा गर्ने, गाली गर्ने, गाली गरेपछि ताली बज्छ। त्यसकारण त्यो बाटोबाट देश बन्दैन, कुनै पनि हालतमा बन्दैन। एकले अर्कालाई गाली गरेर र भएका कानुनहरूमाथि आक्षेप लाएर मुलुक बन्छ भन्ने परिकल्पना नगरे हुन्छ। हामीले सुधार गरेर जानुपर्छ। हामीले नेपालको संविधान बनाउँदा भनेका थियौँ, सुशासनको कुरा यहाँ लेखिएको छ, नेपालको संविधानमा भनेको छ सिंहदरबारको अधिकार गाउँघरमा भनेका छौँ र त्यही गाउँघरकै अधिकारका लागि अघि किशन दाइले पनि भन्नुभयो, वडा तहमा गर्ने सुशासन भएको छ कि छैन, गाउँपालिकाले सुशासनको काम गरेको छ कि छैन, वडाले गरेको छ कि छैन, यो आम नागरिकको चासोको विषय हो कि होइन? आज नागरिकता लिन जाँदाखेरि एउटा साधारण नागरिक व्यक्तिले नागरिकता समयमा प्राप्त गर्यो कि गरेन, त्यो सुशासनका कुरा हो। र थोरै अत्यन्त आवश्यक कुराहरू खानेपानी, स्वास्थ्य, शिक्षामा त्यो वडा तहदेखि गाउँपालिकाले त्यसमा चासो र त्यो विषयलाई प्रायोरिटाइज गरेको छ कि छैन, प्राथमिकतामा राखेको छ कि छैन, त्यो सुशासनका कुराहरू हुन्। त्यसै कारणले यी यावत कुराहरू हामीले जहिले पनि के भन्छौँ, जहाँ दुःख पर्छ, जहाँ अप्ठ्यारो पर्छ अनि माथि नेताहरूलाई तेर्साएर यो गइरहेको छैन। त्यसकारण हामीले नेपालको संविधानले दिएको कुरा मूलत गाउँघरमा अधिकार, सिंहदरबारको अधिकार तल पुर्याएकै हो। तर आज कार्यान्वयन कति भयो भएन भन्ने कुरा चाहिँ यो सत्यता हो। आज कार्यान्वयन नभएकै कारण आम नागरिकमा यो असन्तुष्ट व्यापक भएर आएको छ। प्रदेशले के गर्यो, प्रदेश सरकारले के गर्यो, केन्द्रीय सरकारले के गर्यो, तल्लो स्तरको सरकारले के गर्यो भन्ने कुराको जबसम्म हामीले यसलाई व्यापक बहस र यसलाई छलफल र तल्लो निकायलाई हामीले जसरी सुधारात्मक सुधारेर लान सक्दैनौँ, हामीले सुशासनको नागरिकले प्रत्याभूति गर्न सक्दैन। त्यसैले हामीले भन्नुपर्ने कुरा के हो भने यो नागरिकले प्रत्याभूति गर्ने कुरा सुशासन कायममा आम चासोको विषय हुनुपर्छ। नेपाली कांग्रेसले यसको नेतृत्व लिनुपर्छ र नेपाली कांग्रेसले नै जनस्तरमा गएर नेपालको संविधानको बारेमा र सुशासनको बारेमा हामीले यो प्रत्याभूति हुने र कार्यान्वयनको बाटोमा नेपाली कांग्रेसले नेतृत्व गर्नै पर्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र अब आज मैले अघि पनि भनिसकेँ, धेरै हुनुहुन्न, थोरै मात्र बोल्छु। र आज नेपालको संविधान, नेपालको गणतन्त्र प्राप्तिसँगै नेपालको संविधान बन्दा हामीले चारवटा मूलभूत कुराहरू हामीले प्राप्त गरेको, विशेष गरी महिलाहरूले। एउटा एक तिहाई महिलाको सहभागिता अहिले नै घोषणा गरिएको हो। नेपालमा गणतन्त्रको घोषणा गर्दा गर्दै एक तिहाई महिलाको सहभागिताको घोषणा गरेको हो। त्यसै गरी अर्को हामीले हरेक विरोधाभास विरोधी कानुन खारेज गरेको दिन हो, महिला विरुद्ध हुने हिंसा खारेज गरेको दिन हो, हिंसाको विरुद्धका कानुनहरूलाई हामीले खारेज गरेको दिन हो। र त्यसै गरी महिलालाई सहभागिताका लागि महिलाको समान सहभागिताको र कानुनी आधार तय गरेको दिन आजै हो, आज भन्नाले हिजो, आज 16 गते। त्यसकारण यो धेरै समानुपातिको अघि मैले कुरा गरेँ। र अर्को महत्त्वपूर्ण यो समानुपातिकसँगै सहभागिताको कुरा र समावेशीको कुरा आएको छ। समावेशीमा महिलाको कुरा मात्र होइन, राज्यमा महिलालाई अधिकार प्रत्यार्जन गर्ने कुरा मात्र होइन, हरेक तहका नागरिक, प्रादेशिक क्षेत्र, क्षेत्रगत रूपमा पनि हरेकलाई राजनीतिको मूल धारमा कसरी ल्याउन सकिन्छ भनेर 8वटा क्लस्टर बनाएर राज्यको मूल धारमा सबैलाई समावेशी बीपीले ल्याएको सैद्धान्तिक परिभाषालाई नेपालको संविधानले परिभाषित गरेको छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। र आज किन मानिस यो समानुपातिक हटाउने भन्दैछन् त भन्दा केही मान्छे नातावार्ता ल्याए होलान्, केही मान्छे नाताको कारणले पद र पावरमा गएको कारणले त्यसलाई ढुङ्गा हान्ने क्रियाकलापका कारणले आज यसको अन्त्यका लागि खोजेको छ। आजसम्म नेपालको इतिहासमा एउटा दलित मान्छे कहिले मन्त्री भएको हामीले बीपीको कालमा देख्यौँ, त्यसपछि देखेनौँ। त्यो एउटा जनजातिको बाहुल्य जनजाति संसदमा बोल्ने त्यो अवसर कहिले पायो त भन्दा नेपालको संविधान एक गणतन्त्रमा पायो। मधेसीले कहिले पायो? नेपालको संविधान गणतन्त्र पछिको संविधान निर्माणमै पायो। महिलाले कहिले पायो भन्दा यसरी पायो भने यो सबै आज जसरी समावेशीको राजनीति अगाडि बढिरहेको छ, एउटा खराब कुरालाई देखाएर समग्र तन्त्र नै अहिले खत्तम पार्ने जुन परिस्थिति आज हामी देखिरहेका छौँ, त्यसलाई नै हो हो भन्ने ढङ्गले गयो भने नेपालमा हामीले ल्याएको संविधान, हामीले ल्याएको अधिकार र आम नेपाल जनताको अधिकारको जुन संरक्षण गरेको यो संविधान छ, त्यो संविधान खत्तम हुन सक्छ। त्यसैले हामीले बोल्नुपर्ने कुरा नेपालको संविधान लोकतान्त्रिक संविधान हो। यो लोकतान्त्रिक संविधानलाई प्र्याक्टिसमा अझै लानुपर्छ, अझै सुसूचित पार्नुपर्नेछ र अझै यसलाई चाहिँ प्रशोधन गर्दै लानुपर्ने अवस्था भएको हुनाले यसलाई हामीले बहस अझ अगाडि बढाउँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र आज हुन त गणतन्त्रका नायक त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। जति बेला मुलुकमा भयावह स्थिति आयो, भयावह स्थिति द्वन्द्वले मुलुकलाई 50 वर्ष पछाडि धकेलेको अवस्था थियो र एउटा गिरिजाप्रसाद कोइराला तत्कालीन पार्टी सभापति प्रधानमन्त्रीले जब यो निर्णय गर्नुभयो मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने भन्ने जसरी घोषणा गर्नुभयो, त्यही आधारमा बनेको जननायक हुनुहुन्थ्यो उहाँ।
त्यसकारण आज हामीले त्यो अवस्थामा आज हामी बाँचिरहेका छौँ। लोकतन्त्रलाई आज सुदृढीकरण गर्न जरुरी छ र कसैको पनि अधिकार नमासियोस्। अहिले प्राप्त अधिकारलाई संरक्षण गर्नलाई आम युवाहरू अगाडि बढ्नुपर्ने जरुरी छ। हुन त आज युवाहरू विदेश पलायन, देशमा काम छैन भन्ने कुराहरू पनि धेरै आइरहेको छ। यो पलायन शक्तिलाई हामीले मुलुकमै काम दिने धेरै अवधारणाहरू छन्, धेरै आधारहरू छन्। मैले त विदेश जाँदा पनि सबैलाई फर्केर आउनुहोस्, आफ्नै देशमा रोजगार दिनुहोस् भनेर मैले आग्रह पनि गरेको छु। र अहिलेको परिस्थितिमा जसरी अहिलेको सरकार चलेको छ, यो सरकार गलत ढङ्गले चलेको छ। यो सरकार गठबन्धनका नाममा आफ्नो आयु मात्रै यता र उताबाट लम्ब्याउने प्रक्रियामा गएको छ। तर सुनिश्चित यहाँले बुझ्नुपर्ने जरुरी के छ भने आज हिजो मैले हेरेको थिएँ, हिजोको सम्झौतापछि हिजो जसरी बजेटको सम्झौता भयो, कार्यदल बन्यो, छानबिन समिति बन्यो, यो पछि कांग्रेसले घुँडा टेक्यो भनेर पनि सामाजिक सञ्जालले लेख्न थालेको छ। यो गलत कुरा हो, घुँडा टेकेको होइन, हामीले ठगलाई पिजडाभित्र थुनिसकेको छौँ, यो सुनिश्चित हो। त्यसकारण कांग्रेसले बुझेर नै हिजो संसद अवरुद्ध नगरेको हो। किन भन्दा बजेट जस्तो विषय सारा जनताको विषय हो। यो बजेटको कुरा, बजेट किसानले बजेट सुनेर बस्ने दिन हुन्छ। एउटा मजदुरले आज बजेटमा मेरो विषय त्यहाँ आयो कि आएन भन्छन्, व्यापारीले मेरो विषय आयो कि आएन भने त्यसरी सुन्ने दिनलाई नेपाली कांग्रेसले त्यसलाई अवरोध गर्न चाहेन। हिजो खोल्यो, तर खोल्नुभन्दा अगाडि जुन सम्झौता भएको छ, जुन समझदारी भएको छ, छानबिन समिति, संसदीय छानबिन समिति भएको छ, यसले ठगहरूलाई ठेगान लाउँछ भन्ने कुरा पनि म यहाँ आम साथीहरूलाई म अनुरोध गर्दै भोलिका दिनमा साँच्चीकै गलत तत्त्वहरू अबको राजनीतिमा फस्टाउन सक्दैनन्। जुन जुन नामले फस्टाए अब त्यसको अन्त्य भएको छ र त्यसको अन्त्य गर्ने पनि नेपाली कांग्रेसले नै गरेको छ र कांग्रेसले नै अब मुलुकलाई नयाँ ढङ्ग र नयाँ तरिकाबाट हाँकेर जान्छ भन्ने कुरा म यहाँलाई विश्वस्त गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।